शुद्ध खानेपानीमा वाणगंगा प्रदेशमै सबैभन्दा अगाडि रहेको पाइएको छ। वाणगंगा र गजेहेडा भुपुसैनी खानेपानी तथा सरसफाई उपभोक्ता समिति वाणगंगा कपिलवस्तुको शुक्रबार भएको समीक्षा बैठकमा यस्तो कुरा सार्वजनिक गरिएको हो। शुद्ध खानेपानी नागरिकलाई खुवाउनु पर्ने सरकारको दायित्व रहेको बताउँदै सरकारको काममा संस्थाले सहयोग पुर्याएको बताइएको छ। नागरिकलाई पानीका लागि सरकारले आवश्यकता अनुसारको बजेट विनियोजन गर्न कन्जुसाई गर्न नहुने समेत सहभागीहरूको जोड रहेको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष राजेन्द्र विक्रम शाहले भावी नीति कार्यक्रम योजना प्रस्तुत गर्नुभएको थियो। उक्त योजनालाई बैठकले सर्वसम्मत रूपले पारित गरेको थियो। अध्यक्ष शाहले आगामी मङ्सिर 5 गते हुने संस्थाको साधारण सभामा आवश्यकता अनुसार विधान परिमार्जित गरिने बताउनुभयो। संस्थाका उपाध्यक्ष झलक बहादुर मल्लको स्वागत सचिव विजय शाहीको सञ्चालनमा भएको कार्यक्रममा संस्थाका सल्लाहकार सूर्य कुमारी शाही, दुलख बहादुर पछाई, कृष्ण प्रसाद भट्टराई, चिरञ्जीवी भण्डारी, अनुगमन समितिका संयोजक बालाराम गेवाली, लेखा संयोजक कमल पौडेल लगायतले सुझावसहित आफ्नो धारणा राख्नु भएको थियो। 2062 सालमा स्थापना भएको यस संस्थामा 2630 घरधुरी उपभोक्ता रहेका छन्। संस्थाको वाणगंगा 1 उत्तम नगरमा सुविधा सम्पन्न भवन रहेको छ।